हाम्रो काकाको स्पेसल मिटिङ हलमा जाँदैछु म। यहाँ जुत्ता सुत्ता खोलेर एउटा सम्झना स्वरूप मेमोराइज भोलि हामी हुन सकिन्छ, नहुन पनि सकिन्छ। साउन्ड बक्स रहेछ यहाँ। यो मिटिङ हल रहेछ काकाको। अब कायदाको रहेछ यो सानो फ्यामिलीको मिटिङ हल गर्नु मिल्ने। यहाँ नि हाम्रो साहुजीको काकाको बेडरुम पनि रहेछ। यहाँ सानो मिटिङ गर्ने पनि मिल्ने खालको लुकाइदो रहेछ। धेरै धेरै राम्रो। अनि उहाँको होटल चाहिँ तल छ। ल आउनु। अब यो बेना अब आगुङ बाँचिन्छ कि बाँचिँदैन, यो मेमोराइज त राख्नै नै पर्छ। अनि यो चाहिँ एक्चुअली यो धराने खाजाघर हो मेरो काकाको। यो चप्पल कारखानाबाट करिब करिब 100 मिटर माथि रहेछ दूरसञ्चार सँगसँगै। यो के भन्छ, यो चप्पल कारखानै भन्छ र खास। अनि के छ त अब तपाईँको छोटो अब बात मारौँ न त।
के हो, ठिकै छ भतिज, त्यस्तै छ, दुःख सुख के चलिरहेछ।
अब चलिरहेछ राम्ररी। अब खोइ कुन त म त अब गोठाला गर्दा गर्दा खुस्किनु लाग्यो, यतै खुस्किने रहेछ जस्तो लाग्यो। अनि अब आएको पनि अब 2 महिना आएको, अब पर्सि जानुपर्ने गोठाला गर्नु।
गोठाला अब के हुन्छ, गोठाला गर्नै पर्छ।
के गर्नु, नगर्नु के गर्नु, गोठाला नगरे पनि उपाय छैन। अब गाउँतिर जाउँ भनेको अब बुढी बच्चाहरू मान्दैन, यहाँ उपाय छैन आफ्नो। खाना बरु सिप छ र अब राम्रो छ, मेरो त सिप पनि छैन खै।
दुःख हो यो, दुःख काम हो यो।
सिप हुनेलाई त राम्रो छ होइन।
सिप भएर के गर्नु, दुःख, धेरै दुःख,
लु एकदम भिआइपी
धेरै दुःख भतिजो केटो।
जस रुम चाहिँ एकदमै भिआइपी रहेछ। ल खुसी लाग्यो मिटिङमा पनि केही अहिले एकदम राम्रो।
तिमी धुवा धुलो हुन्छ भन्थ्यौ,
यस्तो ठाउँ भयो भने त म अस्ति नै आउँथेँ नि।
अब तिमीहरू आउँदैनौ, नआइकन कसो थाहा हुन्छ त?
अब बिमारी मान्छे त्यो अब धुवा धुलामा अब गरेपछि त बल्ल बल्ल आँखा उ गरेको अब गाह्रो हुन्छ नि त। त्यसले गर्दा म सबै सबै साथीहरूले कति ठुलो हुन्छस् के के जति भन्छ।
म आफै धुवा धुलो, म आफै धुलो धुवा नसहने मान्छे, फोहोर मलाई मन पर्दैन।
अब रुखमान बुढाले पनि गएर कता छ नि भन्नुहुन्थ्यो। अब खोइ ऊ पनि गयो क्या रहेछ,
किन यतै काठमाडौँ आएछ र?
उता गाउँतिर पुगेर आइसक्यो भन्दैछ। लु अब कति वर्ष पो भयो तपाईँको यो जबहरू, यो भनौँ न यो एउटा व्यवसाय भनौँ न,
7 वर्ष व्यवसाय गरे, 7 वर्ष भयो।
राम्रै छ नि यो। हाम्रो मान्छेहरूले यो गर्नु सक्नु भनेको हो कि हामी सकिँदैन, तर अब खाना तपाईँ कहाँ अब अलिकति जस सिप पनि छ, खानाहरू विभिन्न किसिमको यो हाम्रो काकाले चाहिँ खाना स्पेसल बनाउनुहुन्छ के, त्यसले गर्दा पनि अब उहाँको होटल मजाले यो धराने खाजाघर होटल मजाले चलेको छ। अहिले त अब राम्रै परिबन्ध बनाउनु भएको रहेछ। अब पहिला पनि भने अहिले पनि आउनु होला साथीहरू, हाम्रो नातागोताहरू यहाँ आउनु होला। एकदम स्पेसल ठाउँ यो चाहिँ भित्र चप्पल कारखानाबाट 100 मिटरभित्र रहेछ। यो एकदमै आनन्दको के, धुलो धुवाँ केही नहुने आनन्दको छ। म पनि आएर म त 6 बजीदेखि हिँडेको बानेश्वरबाट, मेरो हिँड्नै पर्ने थियो र म तल पनि म कुद्थेँ के, म त्यसै यस्तै लुते भएको त होइन नि त, कुदेर कुदेर अनि खानाहरू पनि सबै कन्ट्रोल गरेर म अलि यस्तो भएको। अब हाम्रो काकाको चाहिँ पहिल्यैदेखिको खानदानी पेट, खानदानी ज्यान यस्तो यस्तो अब लोर्के सुन लाउनुहुन्छ हाम्रो काकाले।
ए रोग लाग्यो, रोग लाग्यो।
करिब करिब यो कति 1.5 तोलाको होला, अब कान बिग्रिसक्यो, अर्कोपट्टि पनि छ।
कान्छी बुढीले दिएको गिफ्ट बर्थडेमा।
ए त्यसो नभनौँ न, कान्छी बुढी कता हुनुहुन्छ त्यसो भन्दा त फेरि खसी पार्ला नि। लु नमरे बाँचे दैवले साँचे, फेरि हामी यसरी नै भेट हुन पाऊँ आगौँतिर पनि। अब पोहोर पनि हामी भेट भएकै हो जस्तो लाग्छ, पोहोरको भिडियोलाई राखिएन, यो भिडियो राख्नुपर्छ। आगौँ बाँचिन्छ बाँचिँदैन होइन बङ्गो, त्यसले गर्दाखेरि यस्तो हाम्रो सम्झना स्वरूप यस्तोहरू राख्नुपर्छ। अहिले फेरि हामी यो भिडियो अहिले बन्द गर्छौँ, फेरि अर्को बनाउँछौँ हामीले मेमोरिजको लागि।
ल हामी जहाँ छौँ जसो छौँ सबैजना सन्चो रहौँ, खुसी रहौँ। र यो धराने खाजा घरमा चाहिँ तपाईँहरू पनि आउनुहोला एकचोटि। नातागोताहरू एकदम शान्त ठाउँ छ, खानेकुराहरू एकदम स्पेसल छ, काकाले आफै नै बनाउनुहुन्छ स्पेसल तरिकाले होइन, त्यसले गर्दाखेरि आउनुहोला तपाईँहरू पनि भन्न चाहे सम्पूर्णलाई है त। Okay, bye bye, have a good day, thank you so much.